चिकन लेग पिस भन्ने यही नै हो। वाह,
बहुत ठुलो भएर भएछ त यार, मलाई त ठुलै परेछ त हजुर।
भातभन्दा मिठो त यो मिठो लाग्छ है मलाई यार। वाह,
बहुत टेस्टी भएको छ है।
बागवानीमा यस्तो पाउँछ भनेपछि म किन रोल्पा रुकुम प्युठान सल्यान किन धाउँथ्यो र, यही बागवानीमा आउँथ्यो त।
हो।
नमस्ते, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो बागवानी होमस्टे तथा त्यही होमस्टे नै भन्नु है। होमस्टेमा यतिखेर हामी चाहिँ भर्खर प्रवेश गरिसक्यौँ। तर यतातिर अब हामी चाहिँ यता अलिकति समय छोटो भएर होला हामी चाहिँ अब अलिकति टाइममा आउन सकेनौँ, अलिकति अब खाना खाने टाइममा आइहाल्यौँ। तर यो चाहिँ बागवानीमा चाहिँ अब हामी खाना खाँदैछौँ, तर कस्तो कस्तो एउटा खाना पनि हामी चाहिँ थोरै हजुरहरूलाई यो त भिडियोसहित हामी देखाइरहेछौँ। थोरै थोरै अब के के मिल्छ, कस्तो कस्तो खाना मिल्छ, कस्तो हामी चाहिँ यो एकछिनपछि हामी चाखेर चाहिँ हजुरलाई थोरै टेस्ट गर्दै हामी गर्छौँ है त। यो चाहिँ साग र आलु रहेछ,
दाल छ है अगाडि।
यो चाहिँ दाल, यो त यो हाम्रो जिरे खुर्सानी।
दाल पनि छ, लोकल होइन, ठिक छ।
र मासुमा चाहिँ हामीलाई यो हामीले अहिले योलाई चिन्ने हामीले त्यो चिकन लेग पिस भन्ने यही नै हो। वाह,
लोकल अचार रहेछ है।
तर बागवानीमा सोचेको भन्दा पनि झन् मिठो पाउँदो रहेछ होइन सर?
हो, टेस्टी छ है, अचार पनि बहुत टेस्टी रहेछ।
अनि हजुर यो ठाउँमा आउनु भएको थियो पहिले?
म अलि पहिला केही कामले त आएको थिएँ, तर यसरी होमस्टेमै बसेर यसरी खाना खाने गरी त आएको थिएन। पहिलोपटक हो, तर बहुत टेस्टी खाना पाउँदो रहेछ।
नै कस्तो लाग्छ तपाईँलाई एउटा अनुभव, जस्तो यो ठाउँमा आउनुभयो, केही न केही अनुभव त गर्नुभएको छ होला होइन?
हजुर, एकदमै रमाइलो फिल भएको छ। यहाँ एकदमै
नै फेरि पनि आउँ कि जस्तो लाग्छ कि
नै हो, एकदमै यो खानाको टेस्टीले पनि फेरि पनि आउँ जस्तो लागिहालेको छ।
त्यो फर्काएर ल्याउला जस्तो लाग्छ होइन?
हो, एकदम टेस्टी भएको छ यो फेरि।
अनि हजुरको घर चाहिँ कहाँ?
मेरो घर तुलसीपुर,
तपाईँको रियल घर चाहिँ कहाँ?
रियल घर चाहिँ तुलसीपुर,
तुलसीपुर ठ्याक्कै भन्नुहोस्।
ठ्याक्कै यी प्रकारदेखि अलिकति माथितिर पर्छ,
अघि माथि भन्नाले त्यो सल्यान जाने बाटोतिर।
सल्यान जाने बाटो।
हजुर जस्तो मान्छेले त अलिकति भिआइपी जस्तो पनि देखिनुहुन्छ, यसो हेर्दाखेरि गुन्डा जस्तो पनि देखिनुहुन्छ।
हजुर
अब त मेरो क्यारेक्टरमा त गुन्डा जस्तो लाग्छ।
हो, ठिक हो। पिस त बहुत ठुलो भएर भएछ त यार, मलाई त ठुलै परेछ त हजुर।
भातभन्दा मिठो त यो मिठो लाग्छ है मलाई यार। वाह,
बहुत टेस्टी भएको छ है।
यदि बागवानीमा यस्तो पाइन्छ भनेपछि म त सधैँ आउँछु।
सही हो।
तपाईँ नि?
हो,
राइट, म त भोलि बिहान आइहाल्छु फेरि।
यो टेस्टीले पनि फर्काएर ल्याउँछ।
वाह,
बहुत दामी छ।
यदि बागवानीमा यस्तो पाउँछ भनेपछि म किन रोल्पा रुकुम प्युठान सल्यान किन धाउँथ्यो र, यही बागवानीमा आउँथ्यो त।
हो।
अर्को कुरा यहाँ पनि छ नि, यहाँ त त्यो कोदोको मोमो पनि पाइन्छ, अनि त्यसपछि त्यो मकैको ढिँडो पनि पाउँछ यहाँ त।
अच्छा, सबै लोकल आइटम होइन?
अरे
एकदम राम्रो छ, बहुत टेस्टी छ।
त आउँदै गर्नुहोस् न, यहाँ त के के पाउँछ पाउँछ। सिटी लगाएको माछा पनि यहीँ पाइन्छ।
सिटी लगाएको माछा,
माछा खानु छ नि सिटी लगाएको, त्यो पनि यहीँ पाइन्छ। ओहो, यस्तो मिठो खाना पाएपछि त रोल्पा रुकुमलाई बिर्सिने हो अब। यही हाम्रो होटल बागवानी पनि ठिक छ। वाह, कति मिठो। फेरि तपाईँको गाउँ छिमेकमा पनि बोलाउनुहोस् है, होटल बागवानीमा आउनुपर्छ, खानुपर्छ, बस्नुपर्छ भनेर।
ठिक छ, ठिक छ। बहुत यो टेस्टीले गर्दा पनि अब मान्छे एकचोटि आयो भने आउँछ कि फेरि।
अन्त पछाडि गार्डन पनि छ यहाँ त,
गार्डनहरू पनि मैले अस्ति त्यहाँ आएको बेलामा घुमेको थिएँ।
घुम्न गार्डन पनि छ।
बहुत बहुत राम्रो गार्डनहरू त यस्तो राम्रो छ।
यो त अँध्यारो भएर उज्यालोमा त झन् यहाँ त मलाई त यहाँ छोड्ने मन लाग्दैन यो ठाउँमा।
हावापानी पनि बहुत राम्रो है, बस्नलाई बहुत सुटेबल छ यो ठाउँ। बस्नलाई पनि त्यति राम्रो, खानाको झन् के कुरा गर्ने, कति मिठो छ, कति मिठो।
यस्तो छ। तपाईँले सुन्नुभएको छ, यहाँ त झन् टिकटक बनाउनलाई पनि राम्रो व्यवस्था छ यहाँ त।
टिकटक बनाउनलाई है, त्यस पछाडि
यताउता बगैँचाहरू छन्।
हजुर
यो बागवानी होटल खुल्या त यो दाङमा पहिलोचोटि नम्बर 1 हो कि यो बागवानी होटल खुले।
हो हो
यस्तो ठाउँ त अन्त कोही पाइन्न। बरु तपाईँको गाउँ छिमेकमा भन्नुहोस्, गाउँ छिमेकमा यताउता जानुपर्छ है त्यहाँ, यसो हामीले पनि चाख्नु पऱ्यो, हेर्नुपर्छ भनेर।
हो।
तर यो ठ्याक्कै कहाँनिर छ भनेर तपाईँले थाहा पाउनुहुन्छ?
यो के अरे
म भन्छु, ठ्याक्कै कहाँनिर भनेपछि तपाईँको यो धाराबैन जाने बाटोमा ठ्याक्क यो जस्तै जस्तो तल ओखुबारीदेखि तल कर्जाइ भन्ने ठाउँमा पर्छ यो।
भन्नुहोस् त। ए यो कर्जाइ भन्ने ठाउँ होइन?
हजुर हजुर, धाराबैन जानेको बाटोमै पर्छ।
ए झारपान जाने बाटो, कर्जाइ भन्ने ठाउँ,
हजुर, कति रे अङ्कितजी?
उखुबारीभन्दा हल्का तल।
कति रे अङ्कितजी? वडा नम्बर 17, वडा नम्बर 17 कर्जाइ बाटैमा छ।
17 17।
सक्नुभयो? नभए सक्यो होइन।
म त अब मलाई पुरा भयो, अब खाना पनि बढी भयो हजुर। अब खाना पनि योभन्दा धेरै खान सकिन्न हजुर, अब यो बचिहाल्यो।
दर्शक पनि यति बेला हेर्नुभयो हामीले हाम्रो यो होटल बागवानीको खाना कस्तो पाइन्छ तर कस्तो कस्तो आइटमहरू पाइन्छ भनेर हामी तपाईँलाई एउटा देखाउन मात्रै खोजेका हौँ। ठिकै छ, उहाँ पनि नयाँ हुनुहुन्छ, उहाँले पनि एउटा टेस्ट गर्नुभयो, कस्तो के हिसाबले बन्छ, कस्तो हिसाबले बन्छ, कसरी बन्छ भनेर उहाँ पनि धेरै हतासिनु भएको थियो, कुन ठाउँमा बन्छ भनेर उहाँले भन्नुभयो। ठिक छ, उहाँलाई म लिएर आएँ होटल बागवानीमा जाउँ, आफ्नै होइन आफ्नै अर्ग्यानिक चिजहरू पाउँछ भनेर उहाँलाई म लिएर आएँ। ठिक छ, नेक्स्ट अर्को भिडियोमा हामी चाहिँ तपाईँलाई फेरि अर्ग्यानिक चिजहरू फेरि यस्तै यस्तै रमाइलो भिडियोका साथ हामी तपाईँको माझमा फेरि पनि यस्तै यस्तै रमाइलो भिडियो लिएर उपस्थित हुने नै छौँ। अहिले भने बिदा चाहन्छौँ।